तपाईँलाई र हाम्रो यता सृजना सुवेदीको केस पनि अलि उस्ता उस्तै हो कि भनेर चाहिँ धेरैजनाले तपाईँको अनि यता सृजनाजीको पनि फोटो भिडियोहरू खेलाइराख्नुहुन्छ कि होइन, देखिरहेको हुन्छौँ हामीहरूले। अनि कतिजनाले चाहिँ सृजना सुवेदीलाई फलो गर्यो निरुता विष्टले भनेर पनि भन्नुहुन्छ कि है, यस्ता कुराहरू पनि हामीले सुनेका छौँ। यो कुरा सुन्दा चाहिँ पक्कै पनि नराम्रो त लाग्छ होला।
तपाईँलाई एउटा कुरा भन्छु होइन, म भन्दा पनि सिर्जना सुवेदीको केस पछि भएको हो क्या, हाम्रो अगाडि भयो, उनको चाहिँ पछि। म के भन्छु भने सिर्जना सुवेदी म मात्र हामी महान होइनौँ कि, हामी जस्ता धेरै नारीहरू छन् क्या, हामीलाई मात्र भन्न मिल्दैन, किनकि हजारौँ लाखौँ करोडौँ 3 करोड जनतामा कति छन् कति छन्, सबै मान्छेले बाहिर देखाउन पनि सक्दैनन् होइन, कति मान्छेले के के भोगेको हुन्छ।
हजुर
अब हामीले केही बस आफ्नो समस्या भन्न सकेर बाहिर देखियौँ, हामीलाई मान्छेले होइन महान भन्नुभयो, यस्तो भन्नुभयो उस्तो। सिर्जना सुवेदी र हामी मात्र महान हो भन्न चाहिँ मलाई त्यो लाग्दैन, किनकि हामी जस्तो हजारौँ लाखौँ करोडौँ छन् क्या।
हजुर
नारी भनेको सबै नारी गलत पनि हुँदैन, सबै पुरुष पनि गलत हुँदैन, सबैले आफ्नो साथ सपोर्ट दिएकै हुन्छ आफ्नो श्रीमानको लागि, जसले पनि जे पनि गर्न तयार हुन्छ कि। त्यो कारणले चाहिँ सबै महान छन् क्या, नारी भनेको सबै महानै हो।
हजुर।
छोडेर जाने कतिपय होलान्, अब त्यस्तो नराम्रो होलान्, साथ सपोर्ट न त्यो उनीहरूको केही होला त्यस्तो, तर म त सबैलाई महानै मान्छु क्या, त्यस्तो हामीलाई भन्नु
त्यो सृजनाजीलाई चाहिँ हजुरले फलो गर्नुभयो, त्यस्तो गर्नुभयो, पैसा उठाउनुभयो भन्ने कुराहरू बढी आयो कि?
म नै म त्यो यस्तो अब उहाँहरू अमेरिकामा हुनुहुन्थ्यो, त्यो आर्थिकले अब सबै कुरा छर्लङ्गै छ क्या त्यस्तो। अब पहिला न मलाई होइन त्यो के भन्छ पुलिस विभागले पनि हेरेको, मैले 7-8 महिना प्राइभेटमा राखेको सबैलाई थाहा छ। अनि त्यो हस्पिटललाई सोद्धा हुन्छ, सबै कुरा सोद्धा हुन्छ। अब त्यो जाबु बाहिरको मान्छेले सपोर्ट गरेको पैसा मलाई जिन्दगीभरि चल्ने भन्ने त हुँदैन नि त।
हजुर
अब सहयोग गर्ने मान्छेले गरेकै हो, 30-35 लाख रुपियाँ सहयोग आएकै हो भनेपछि खर्च त त्योभन्दा बढी भएको छ नि त।
हजुर
त्यो कारणले एउटा कारण चाहिँ के भयो भने चाहिँ सहयोग बढी नउठ्नुको कारण पुलिस हो, पुलिसको पुलिसले नै गर्छ भन्ने पनि धेरै मान्छेको सोचमा जान्छ होइन। कतिपय मान्छेलाई उठेको सहयोग पनि यो पुलिस हो, पुलिसले गर्छ भन्ने कारणले पनि नगर्न हुन्छ होइन। तर आफूसँग के छ, कस्तो छ, त्यो भित्र के भइरह, आफूले के भोगिरहेको छु त्यो मलाई थाहा छ क्या। कति पैसा खर्च गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा पनि मलाई छ। पैसा भनेको आखिर के नै हो र, त्यो पैसाले के नै गर्ने हो र? मन नै शान्ति छैन भने ब्याङ्कमा करोडौँ अरबौँ पैसा राखेर पनि त काम छैन नि त।
हजुर
आफूसँग म आफू जस्तै पीडा भएको मान्छेलाई म देख्न नसक्ने मान्छे, बचपनैबाट म एकदम मेरो मन धेरै सानो क्या, अरूको पीडा देख्नै नसक्ने मान्छे हो भने मलाई पैसा, घर, बङ्गला त्यस्तो केही पनि चाहिँदैन कि। मलाई बस आफ्नो जिउ चाहिँ नाङ्गै नहोस् अनि माथि घरमाथि छानो होस्, त्यति हो कि चुइने नहोस्, त्यति भए पुग्छ मलाई। अब अहिले मान्छेले कसले के भन्ला, कस्तो भन्ला, कपी गर्ला, त्यो सिर्जनाको कपी गर्नु नै छैन नि, त्यो त रियालिटी देखेकै छ नि त, त्यहाँ छर्लङ्गै छ।
हजुर
अब सिर्जना सुवेदीले त अब बाँचुन्जेल बोल्न त पाउनुभयो, कुरा गर्न पाउनुभयो, तर गुमाएको, उहाँले गुमाएको दिन म कति रोएँ भन्ने मलाई मात्र थाहा छ क्या। म अहिले पनि कति मान्छेहरूले फोटो हालिरहेको हुन्छ, त्यो म देख्नै सक्दैन क्या, उसलाई कस्तो बितिरह होला, त्यो आफूलाई भएको फिल हुन्छ क्या। कसैलाई कपी गर्नुभन्दा पनि आफूलाई बितेको जस्तै फिल हुन्छ क्या। त्यो कपी गर्ने त त्यो उही छैन नि, बाटै छैन नि। मान्छेले पीडा भोगिरहेछ, छर्लङ्ग छ त्यहाँ, देखावटी पनि छैन। अब अहिले 3 वर्षदेखि एउटा श्रीमानको बोली सुन्न नपाएको आफूलाई त्यो पीडा छुट्टै छ, बच्चाले बाउ भन्न नपाएको त्यो छुट्टै पीडा छ। भनेपछि त्यो त आफैले भोगिरहेको छु नि त, जे भोग्नु पर्ने नि। त्यो कपी गर्न त मलाई त्यतिर मलाई ध्यानै छैन क्या।
हजुर।
मान्छेले कसले के भन्छ भन्ने कुरा त्यो भन्नेमै भर पर्छ मलाई के
तपाईँ त्योभन्दा पहिला पनि टिकटक बनाउनुहुन्थ्यो, भिडियो त्यस्तो बनाइ?
म हामी सधैँ हो। त्यो पुरानो छ नि बुढासँगको छ, अनि दिदीसँग, मेरो दिदी एकदम, दिदीसँग हामी चाहिँ एकदम कमेडी भिडियोहरू बनाउने, दौरा सुरुवालहरू लाएर एकदम बुढाले एकदम रमाइलो मान्ने क्या। हामी अहिले भन्दा पनि पहिल्यैबाट हो क्या टिकटक बनाइराख्ने।
ए
त्यो कारणले म कसैप्रति कपी गर्नु यस्तो उस्तो भन्दा पनि आफूलाई आर्थिकले गाह्रो भयो, अब केही नभएर सामाजिक सञ्जालमा मैले भन्दा नि अरू मार्फत त्यसरी हेल्प पनि मिडियामा जान सफल भयो होइन। त्यो कारणले चाहिँ बाहिर आउने हो। तर टिकटकहरू पहिले बनाएकै थिएँ, मिडियामा आउनुभन्दा पनि अगाडि बनाएको थिएँ। त्योभन्दा अगाडि नै सबैले देखेकै थियो, भिडियोहरू चलेकै थियो। त्यो कारण त्यस्तो होइन कि म के भन्छु भने सामाजिक सञ्जाल टिकटक नै साथी हो क्या।
अब रुने पनि त्यही टिकटकको सङहरू सुनेर रुने हो, हाँस्न पनि त्यही टिकटकको सङहरू सुनेर, शब्दहरू सुनेर, जे पनि सुनेर आफूलाई स्ट्रङ बनाउने हो भने त्यो सामाजिक सञ्जालमा कसैको कपी गर्नु यस्तो गर्नु छैन नि त।
हजुर।
मान्छेको जिन्दगी हो, दुई दिनको जिन्दगी, आज आयो भोलि जानु नै पर्ने हो सबैले, त्यो थाहा छ। कसैसँग कपी गर्नुपर्ने, पैसा उठाएर खानुपर्ने, ऐसो आराम गर्नुपर्ने त्यस्तो केही पनि इच्छा छैन। बाँच्न रहर नलागी नलागी पनि बाँच्नुपर्ने बाध्यता हुन्छ क्या एउटा। जब पीडा भित्रैबाट भोगिन्छ नि मान्छेलाई, तब चाहिँ बाध्यताले अरूको लागि बाँच्नुपर्छ क्या। त्यस्तो बाध्यताले बाँचेको मान्छे हो क्या।
अहिले त छोरीले पनि अझ बढी तपाईँलाई गरेर।
छोरी छ एउटा, अनि बुढा छन् नि, अहिलेसम्म बचाउन सफल भएको छु, त्यही नै ठुलो कुरा हो क्या। मैले आफ्नो श्रीमानलाई श्रीमान भन्न पाएको छु, सिउँदोमा सिन्दुर लाउन पाएको छु, म एकदम त्यसमै पनि खुसी छु क्या। मलाई उसलाई केही हुनुभन्दा म यस्तै जिन्दगी पनि लाइफ टाइम आफूले बाँचुन्जेलसम्म म कटाउन सक्छु क्या, त्यस्तो सोध्छु म चाहिँ। त्यो मान्छेले कस्तो भन्ला के भन्ला, म पछाडि हेर्नै छोडिसकेँ मैले, कति हेर्नु
कहिले दिमागमा आयो कि आएन जस्तो हुन्छ नि, बरु यस्तो जीवन बाँच्नुभन्दा त बरु नरहेकै बेस, यस्तो आयो दिमागमा कहिलेकाहीँ आफूलाई लाग्छ नि त, जस्तो उहाँ हिँड्न पाउनुहुन्न होइन?
मेरो बुढालाई।
हजुर।
त्यो त म कल्पना कसैले त्यस्तो भनिदिए नि मलाई रिस उठ्छ, तिमीलाई दुःख भयो उसलाई है यस्तो हुनुभन्दा, कति मान्छेले भन्छ नि त है एक्सिडेन्ट हुँदा नै यस्तो हुनुभन्दा त गयो भन्दाखेरि यस्तो रिस उठ्छ, भित्रैबाट रिस उठेर आउँछ। मलाई यही लाइफ स्वीकार छ क्या। मलाई त्यस्तो ऊ बोझ बनेको, उसलाई स्याहार्न गाह्रो भएको, उसलाई हेर्न गाह्रो भएको, मलाई त्यस्तो फिलै भएको छैन। मलाई कसले के भन्छ, मलाई त्यो अरूले भन्दा नि रिस उठ्छ क्या मलाई। बरु म आफूलाई सिद्ध्याउन सक्ने मान्छे हो, तर मेरो श्रीमानलाई केही नहोस् भन्ने मान्छे हो क्या म। त्यस्तो सोच राखेर बाँचिरहेको मान्छे हो भनेपछि उसलाई चाहिँ के भएको म हेर्नै सक्दिनँ अहिले पनि।
किन यतिसम्ममा सम्म तपाईँको मान्छे त अझ राम्रै श्रीमान पनि छोडेर गएका कति हामीले उदाहरणहरू देखिरहेछौँ होइन? तपाईँको त अहिले एकदम गाह्रो सिचुएसन छ, हस्बेन्ड त्यत्रो वर्षदेखि एउटा हस्पिटलको बेडमा भइरहँदा तपाईँ आफैले आफ्नो छोरी हुर्काउनु प्लस बिरामी श्रीमानलाई पनि पाल्नुपर्छ कि एउटा बच्चा जसरी गरिराख्नु भएको छ नि त। त्यति भइरहँदा जस्तो हजुरको बारेमा चाहिँ अरूले सोचिदिनु भएको हो नि त, त्यो जस्तो भन्नुभयो नि अहिले मलाई त्यो कुरा सुनेर चाहिँ रिस उठ्छ भनेर, त्यो लाग्छ कि लाग्दैन उहाँहरूले मेरो लागि भन्नुभएको हो भनेर?
नै मलाई के लाग्छ भने चाहिँ जसले भित्रैबाट जिन्दगी भोगेको छ नि, भन्छ नि कतिपय मान्छेले बुढो आमा बा भइसकेपछि ए गए नि हुन्थ्यो कति दुःख दिएको, बिरामी भयो भने गए नि हुन्थ्यो कति दुःख दिएको भन्ने सोच हुन्छ। आखिर के का लागि हो क्या, हामी पनि एक दिन जाने हो भने उसको आयु जबसम्म हाम्रो आयु लेखेको छ, जबसम्म हामीलाई जान लेखेको छ त्यही दिन जाने हो। हामीले त्यो मरिजाओ सोची ए दुःख भयो मलाई यस्तो भयो, मलाई चाहिँ त्यो मेरो भित्रै मनबाट त्यस्तो कुरा नै आउँदैन। कसैले भने रिस किन उठ्छ भने चाहिँ मैले वास्तविक जिन्दगी भोगेको छु क्या।
हजुर।
मैले भने नि ऊ गएपछि मलाई फ्री होला, म खुसी होला, म रमाउला, म हिँडौँला, म त्यो पछिको लाइफ नै सोच्दैन। म आजको दिन मात्र जिउँछु क्या, म भोलिलाई पनि सोच्दैन। किनकि हामीले धेरै सपनाहरू सजाएका थियौँ, धेरै कुराहरू थियो भन्न बाँकी थियो, धेरै कुराहरू गर्न बाँकी थियो। त्यो बिच बाटोमै यस्तो हुन्छ भनेर कसैलाई थाहा थियो त? अनि आखिर के का लागि हामीले त्यस्तो सोच्ने त, के का लागि उसलाई ऊ होस् र म खुसी होला भन्ने सोच्ने त? त्यस्तो सोच्दैन म। जस्तो सुकै अवस्था होस्, जस्तो सुकै परिस्थिति होस्, उसले आँखा हेरिदिएको छ, आँखाको इसाराले पनि मैले आफ्नो श्रीमान आफूसँगै भएको महसुस गरेको छु भने त्यस्तो म कहिल्यै पनि सोच्दैन।